नेपाली क्रिकेट टिमका वर्तमान मुख्य प्रशिक्षक मोन्टी देसाईसँग क्यानको सम्झौता माघमा सकिँदैछ। विभिन्न सञ्चार माध्यममा आएका खबर अनुसार क्यान अब मोन्टीसँगको सम्झौता नवीकरण नगर्ने योजनामा छ। स्रोतका अनुसार यस विषयमा क्यान सचिव पारस खड्का र हेडकोच देसाईबीच छलफल समेत भइसकेको छ र क्यान नेपाली टिमका सर्वाधिक सफल प्रशिक्षक मध्ये एक मोन्टीलाई सौहार्द तरिकाले विदाई गर्ने तयारीमा छ। उनी भने नेपाली टिमसँगको यात्रा लम्ब्याउने सोचमा छन्, तर पछिल्लो समय टिमको खराब प्रदर्शनका कारण क्यान मोन्टीको विकल्पमा अगाडि बढिसकेको छ। यद्यपि यस विषयमा क्यानको आगामी बोर्ड बैठकले निर्णय गर्नेछ। मोन्टीपछि अब नेपाली टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी कसले सम्हाल्लान् त? अहिले यो विषयलाई धेरै समर्थकले चासोका साथ हेरिरहेका छन्। क्यानले हेडकोचका लागि आवेदन खुला गर्नेछ र त्यहीँबाट प्रशिक्षक नियुक्त गर्ने बुझिएको छ। क्यानले नयाँ हेडकोचको आवेदन खुला गर्नुअघि नै सामाजिक सञ्जालमा एउटा नाम चर्चामा छ। त्यो नाम हो प्याडी अप्टन। खेलाडीको रूपमा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्न नसके पनि उनले प्रतिष्ठित टिम र लिगमा काम गरिसकेका छन्। दक्षिण अफ्रिकाका प्याडीले सन् 2008मा भारतीय टिममा स्ट्राटेजिक प्रशिक्षकको जिम्मेवारी सम्हाल्दै कोचिङमा यात्रा बढाएका थिए, जहाँ उनले 3 वर्ष बिताए। यस अवधिमा भारत टेस्ट वरीयताको नम्बर 1मा उक्लिएको थियो। यस्तै प्याडी रहेकै बेला भारतले सन् 2011मा एक दिवसीय विश्वकप पनि जित्यो। भारतीय टोलीको सफलतापछि प्याडीलाई सन् 2011देखि 2014सम्म दक्षिण अफ्रिका क्रिकेट टोलीको कार्य सम्पादन निर्देशकमा नियुक्त गरियो। यस अवधिमा दक्षिण अफ्रिका आइसिसी वरीयताको 3वटै फर्म्याटमा नम्बर 1 बन्यो। प्याडी सन् 2012मा आइपिएल टिम पुणे वारियर्सको मुख्य प्रशिक्षक बने। यस्तै उनले सन् 2013देखि 2015सम्म राजस्थान रोयल्समा मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाले। त्यसपछि प्याडी सन् 2016देखि 2017सम्म दिल्ली डेयर डेभिल्सको प्रशिक्षक बने। उनले सन् 2014देखि 2018सम्म 4 सिजन अस्ट्रेलियाको बिग ब्यास लिगमा सिडनी थन्डर्सको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाले, जहाँ उनको प्रशिक्षणमा थन्डर च्याम्पियन बन्यो। सन् 2015मा प्रकाशित एक अन्तर्वार्तामा अस्ट्रेलियन स्टार सेन वाट्सनले प्याडीलाई विश्वका उत्कृष्ट प्रशिक्षकमध्ये एक भनेर प्रशंसा गरेका थिए। उनले सन् 2016-17 को सिजनमा पाकिस्तान सुपर लिगमा लाहोर कलन्दर्सको मुख्य प्रशिक्षकको जिम्मेवारी पनि सम्हाले। प्याडी शिक्षित प्रशिक्षक मानिन्छन्। उनले खेलसँग सम्बन्धित 4वटा विषयमा डिग्री हासिल गरेका छन्। यसरी हेर्दा प्याडी प्रशिक्षकको रूपमा सफल हुनुका साथै खेलाडीलाई मानसिक अवस्थामा फिट राख्न र रणनीति बनाउन माहिर देखिन्छन् र उनी नेपाली टिमको हेड कोच बन्न लायक छन्। तपाईको विचारमा चाहिँ अब नेपाली टिमको मुख्य प्रशिक्षक को बन्नुपर्छ? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।